हेलो साथीहरू, गुड मर्निङ एन्ड welcome छ हजुरहरूलाई घनेश्याम निसा भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ भ्लग स्टार्ट भइसकेको छ साथीहरू। अनि घरबाट हजुरहरू देख्न सक्नुहुन्छ। सो साथीहरू, अनि हजुरको ठाउँतिर कस्तो छ अनि मौसमहरू चाहिँ? हाम्रोमा मौसम आज हेर्नुहोस् ठिकै छ। अनि देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ शीतल छ। अनि एकदम शीतल आनन्दको छ। आज चाहिँ सानोले राति रोएर हिजो सुई लगाएर आएको छ साथीहरू। अनि आज चाहिँ अनि नानी रोएर राति असाध्यै पिरेको थियो, सुई लगाएको दुखेर होला साथीहरू। अनि के भन्छु भने हिजो चाहिँ भिडियो हाल्न पाएन साथीहरू। अनि नानीलाई सुई हालेको भिडियो मैले बनाएको थियो। अनि भिडियो एडिट गरेँ, अनि भिडियो एडिट गरेर मैले अनि भिडियो अपलोड गरेर उयो गरेर सेभ गरेर ग्यालरीमा राख्न लागेको थिएँ साथीहरू। मैले भिडियो अर्कोपट्टि गएर अनि मेमोरी स्ट्रङ भनेर भनी देखाइदियो। अनि मेमोरी फुल भयो है साथी भनेर भन्यो है मलाई। मेमोरी फुल डिलिट गर्छु भनेर भिडियोहरू गर्दा होला भनेको भिडियोहरू डिलिट गरेँ। लास्टमा त भिडियो डिलिट गरेपछि त त्यो भिडियो मैले अपलोड अनि त्यो हिजोको भिडियोहरू अपलोड गर्नुपर्ने भिडियोहरू सबै डिलिट गरिदिएँ है। अब थाहा थिएन नि त मलाई त। अनि त्यहीसँग एडिट गरेको भिडियोहरू त्यहीको अनि ग्यालरीमा गएर मैले डिलिट गरेको। ग्यालरीमा गएर डिलिट गरिसकेपछि त यतापट्टि त्यो भिएनमा त भिडियो एडिट गरेर राखेको थियो। अब त्यो उयो गर्नुपर्ने ग्यालरीमा सेभ गर्नुपर्ने, तर मैले त्यो यतापट्टि त्यो सेभ नभएको कारणले गर्दा यता गएर ग्यालरीको भिडियोहरू चाहिँ डिलिट गरेको। अनि त्यसकै कारणले होला मेमोरी फुलहरू भएको, भिडियो धेरै भएको कारणले गर्दाखेरि भनेर मैले चाहिँ भिडियो उतापट्टि ग्यालरीमा डिलिट गरिदिएँ। त यतापट्टि भिएनमा आएर हेर्छु त जा छैन, भिडियो चल्दैन। त्यस्तो चाहिँ नगर्नु होला है साथीहरू, मैले चाहिँ गल्ती त्यसमा मिस्टेक भयो। अनि यस्तो इम्पोर्टेन्ट भिडियोहरू मैले बनाएको थियो नानीको बारे। अनि उयसमा गएर मैले भिडियो हाल्छु भनेको थियो, अनि त्यो भिडियो हाल्नु पाएन साथीहरू, सरी भन्न चाहन्छु। अनि हजुरहरूले पनि त्यस्तो मिस्टेक हुनसक्छ। सो साथीहरू, अनि हजुरहरूको भिडियो चाहिँ एडिट गर्ने ठाउँमा गएर भिडियो एडिट गरेको भिडियोलाई चाहिँ नि त्यो भिडियोलाई नै गएर फेरि ग्यालरीमा गएर डिलिट नगर्नु होला है भन्न चाहन्छु। अनि मैले चाहिँ त्यो मेरो चाहिँ मिस्टेक भयो, त्यसै कारणले गर्दा आज भिडियो लेट आएको छ साथीहरू। अनि मेरो मम्मी चाहिँ हिजो आउनुभएको थियो माइतीबाट, अनि म सँगसँगै अनि अलिकति काम गरेको कारणले गर्दाखेरि अनि आज चाहिँ जानुभयो। अब चाहिँ साथीहरू मेरो आजको दिन चाहिँ कसरी चाहिँ के कसरी चल्दैछ भन्ने कुरा हजुरहरूलाई म देखाउँदै गर्छु साथीहरू। अनि अहिले चाहिँ म खाना बनाउन गइरहेको छु। हस् त साथीहरू, म खाना बनाउने भिडियोहरू ल्याउनेछु। Bye bye.
सो साथीहरू, म चाहिँ खाना बनाउनुभन्दा अगाडि चाहिँ अनि मम्मी अब खाना नखाई जानुहुने अरे। अनि त्यही भएको त्यसै कारण म चाहिँ मम्मीलाई गाडी चढाउन भनेर अनि गइरहेको छु साथीहरू। अनि मम्मी मान्नै भएन आज खाना खाएर जानु भनेको, बुवाले मान्नुहुन्छ भन्नुभयो मम्मीले। अनि म चाहिँ गाडी चढाउनतिर अनि एकछिन अनि मम्मी सँगैसँगै मम्मीलाई गाडी चढाएर फर्किने भनेर चाहिँ म चाहिँ मम्मीलाई गाडी चढाउन लागेको है साथीहरू। म चाहिँ मेरो मम्मी अनि गाडीहरू आइरहेको छ साथीहरू। अनि हामीलाई चाहिँ पारिपट्टि जानुपर्ने हुन्छ बारी रोप्नलाई चाहिँ। अनि हामी चाहिँ बाटो काट्दैछौँ साथीहरू। सो साथीहरू, हामी चाहिँ आइपुग्यो पारिपट्टि। अनि बारी उतापट्टिको चाहिँ हाम्रो, म चाहिँ बसिरहेको छु मम्मीसँग गफ गर्दै। अनि मम्मीलाई गाडी चढाउन चाहिँ म बसिरहेको छु। गाडी चढाउँदा मम्मी एक्लै हुनुहुन्छ नि त, गाडी हतपत पाउँदैन, अन्त बसेको बसै गर्नुपर्छ। अनि मम्मी एक्लैलाई बोर हुन्छ भनेर अनि त्यही भएर म चाहिँ मम्मीसँग साथी।
सो साथीहरू, मम्मीलाई पुऱ्याइसकेँ साथीहरू म चाहिँ। अनि मम्मीहरूलाई पुऱ्याएर आएँ म गाडी चढाएर।
खाना बनाउँछु है साथी। एउटा काले भुँडो यहाँ मोबाइल हेरिरहेको छ, अर्को काली बुढी यहाँ
भाई इस डॉग के अंदर एक खतरनाक भाई इस डॉग के अंदर एक खतरनाक था।
सुई लगाएर दुखेको छैन? ए दुखेको छैन?
इस बंदे को शक हो गया था और बिना टाइम वेस्ट किए उसे टेस्ट करना शुरू कर दिया।
हो? ल त साथीहरू, म खाना बनाउँछु।
सबसे पहले
अब
उसके बाद उसे लेट जाने का आदेश दिया। जब डॉग ने सारी ट्रिक्स
तरकारी बनाएर खाना खाएर जानु भनेको मम्मीले मान्नु भएन। आज चाहिँ
एक भी ट्रिक नहीं जानता था।
ल त साथीहरू, अब खाना बनाउन स्टार्ट गर्छु। अनि मैले आज खाना चाहिँ भैँसीको मासु ल्याएको छ, अनि भैँसीको मासु पकाउने छु।
ल है साथीहरू, कराही तातिसकेको छ। अब मैले यसमा चाहिँ मासु हाल्छु। मासु हालेर मजाले फ्राई गर्छु है साथीहरू। अनि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? अनि मैले खाना पकाएको भिडियोहरू छ हेरिदिनु होला। अनि मैले चाहिँ मासुलाई मजाले भुट्छु। अनि भुटेपछि चाहिँ बल्ल अनि म चाहिँ फर्सी मिसाउँछु भनेको, अनि मैले फर्सी काट्दैछु साथीहरू। फर्सीमा चाहिँ भैँसीको मासुमा चाहिँ फर्सी मिसाउँदा चाहिँ लास्टै मिठो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई मिठो लाग्छ कि लाग्दैन, तर मिठो हुन्छ है साथीहरू। फर्सी मिसाएर एकचोटि खानुभएको छैन भने एकचोटि खाएर ट्राई गर्नुहोला साथीहरू। अनि म चाहिँ फर्सीलाई काट्दैछु। अनि फर्सी काटिसकेपछि चाहिँ अनि म चाहिँ तरकारी चलाउँदै अलिअलि फर्सी काट्दै गर्दैछु कि साथीहरू। अनि सबै कुरा तयार गरेपछि अनि पहिला मासुमा फ्राई गर्दैछु। अनि मासुमा चाहिँ मैले अनि नुन बेसार हालेको थिएन, नुन बेसार हाल्नेछु यसमा चाहिँ। अनि नुन बेसार अनि मरमसला अलिअलि हालेर भुटेर अनि फेरि म चाहिँ अनि छोपिदिन्छु। अब चाहिँ भने नुन र बेसार हालिदिएँ है साथीहरू। नुन बेसार हालेर पाक्दैछन्। अलि रातो मासु चाहिँ रातो भइसकेको छ। अनि अन्त्यमा चाहिँ अनि यसपछि चाहिँ म यसलाई भुटिसकेपछि चाहिँ म यसलाई थालमा निकाल्छु ल साथीहरू। अनि यसलाई थालमा निकालेपछि चाहिँ अनि म फर्सीलाई
लै मम्मा गोडा, भाइजू आइन् डोली, पप्पाले आइन् सोली, काली बुढीले औषधि खायो। अनि मेरो कालुलाई अनि गालो भएछ नि त। अनि ल खानुपर्छ, खानुपर्छ। ताला बाजी ल मम्मा मिठो हुँदैन त, कस्तो मिठो औषधि छ त, अनि खानु पर्दैन। फाइनली साथीहरू, हाम्रो चाहिँ आँपहरू यतिकैसम्म सुकिसकेको छ, देख्न सक्नुहुन्छ। सो साथीहरू, अब यतिकोसम्म भएपछि त भोलि घाम लाग्यो भने एक घाम सुकाउँछु, त्यसपछि चाहिँ यसलाई अचार बनाउनतिर लाग्छौँ साथीहरू। भोलि एक घाम सुकाएर घाम लागे कि लाग्दैन। अनि यसलाई चाहिँ म अब समेटिराखेको छु। यो अब यसलाई चाहिँ फेरि उफ्रिरहेछ छतमा, लड्छ नि सानो, बिस्तारै हिँड। साथीहरू, अब म यसलाई बटुलेर यहाँ बाल्टिनमा हाल्छु साथीहरू। अनि बोरामा चाहिँ कति राख्नु भनेर आज चाहिँ यसलाई बाल्टिनमा हालेर राख्छु साथीहरू। भरिसक्यो साथीहरू। ओहो कति अमिलो हो। अब चाहिँ म लुगा टिप्छु साथीहरू। हावा। अनि साथीहरू म चाहिँ माथि आँप टिप्न भनेर गएको थियो। अनि तल चाहिँ नानी रोएर रुनु भएको रहेछ हाम्रो म्याडम। अनि के साथीहरू, मेरो नानीलाई चाहिँ आज सुई लगाएर लिएर आएको छ। त्यसै कारणले गर्दा मेरो सानोलाई चाहिँ ज्वरो आइरहेको छ नि त साथीहरू। अनि अब चाहिँ यसलाई दबाई खुवाएर राखेको छु अनि बल्ल कम भएको छ। अहिले चाहिँ मेरो सानीलाई ज्वरो आइरहेको छ साथीहरू। अनि एकदम गाह्रो भइरहेको छ। दुई दुईवटा सुई लगाएको छ नि मेरो सानोलाई। पिलामा दुईवटा दुईवटा सुई लगाएको नि त नि। हस् त साथीहरू, आजलाई भिडियो चाहिँ यति नै। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? अनि साथीहरू भिडियो स्किप नगरिकन फुल वाच गरिदिनु होला है साथीहरू। हस् त आजलाई भिडियो यति नै। बाई बाई, राख्ने बाई।